नमस्कार दर्शक, आज हामी हाम्रा देशका ठुला नेताको कुरा गर्न चाहन्छौँ। देशका ठुला पार्टीका ठुला नेताहरू के गर्दैछन् त देश र जनताको पक्षमा? यतिखेर देशमा बहस जारी छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, तर जनताको चाहना अनुसार खोइ काम भएको? किन जनता खुसी छैनन् र जनता किन अहिले सरकारप्रति आक्रमण रूपमा आइरहेका छन् र मन्त्रीहरूले किन काम गरेनन्, मन्त्रीहरू किन प्रभावकारी भएनन्, मन्त्रीहरू कहाँ चुके? हाम्रा देशका मन्त्रीहरू, जनताको लागि काम गर्ने मन्त्रीहरू, वन मन्त्रालय रित्तै, र किन यति धेरै कर्मचारी एकैचोटि राष्ट्रपतिसँगै विदेश जानुपर्ने? हाम्रो देशमा यो विदेश मोह, म त भन्छु प्रधानमन्त्रीले एक्सन लिनु पर्यो। कर्मचारी तन्त्र व्यथिति निस्क्यो र सुशासनको प्रत्याभूति जनताले गर्न पाएनन्। हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उहाँहरूको रणनीति योजना अनि प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यतिखेर प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउन व्यस्त हुनुहुन्छ र उहाँले भन्नुभएको छ चिनिया कार्डको नेपाली राजनीतिमा प्रयोग हुँदैछ, त्यसैले प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ भनेर प्रचण्डले कसरी भन्नुभयो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज हामी संविधानको कुरा गर्न चाहन्छौँ। संविधान कार्यान्वयनको 10 वर्ष संविधानमाथि अब प्रहार पनि भइराखेको छ, तर अब यसको समीक्षा र मूल्याङ्कन गर्नको लागि अब संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधनमा काङ्ग्रेस एमालेको बिचमा सहमति भएको छ 7 बुँदे, त्यो कार्यान्वयन होला त? लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र सङ्घीयतामा कुनै पनि हालतमा सम्झौता गर्न सकिँदैन, त्यसलाई तलमाथि हुन दिँदैनौँ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज प्रधानमन्त्रीले गम्भीर विषयवस्तु उठान गर्नुभएको छ। के के त? प्रधानमन्त्रीले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उप प्रधानमन्त्री भइसकेको व्यक्ति रवि लामिछानेमाथि आज उहाँ खनिनु भएको छ। कसरी रवि लामिछानेसँग आफ्नो भेट भयो, कसरी आफूले जागिर दिएको कुरा, त्यसपछि राजनीतिमा आएको कुरा, उप प्रधानमन्त्री र गृहमन्त्री बनाएको कुरा र संसदीय छानबिन समिति किन गठन भयो, आफू त्यसको विपक्षमा रहेको कुरा पनि उहाँले बताउनु भयो। र संसदीय छानबिन विशेष समितिले नामै तोकेर सिफारिस गरेपछि रवि लामिछानेलाई अनुसन्धान गरिएको पनि प्रधानमन्त्रीले बताउनु भएको छ र उहाँ छक्क पर्नु भएको छ। सहकारी ठगी प्रकरणमा रविजीको नाम आइसकेपछि आफू छक्क परेको, आफूले नसोचेको कुरा भएको प्रधानमन्त्रीको भनाइ छ र प्रधानमन्त्रीले भन्नुभएको छ अब जे गर्ने हो अदालतले गर्छ, म उहाँको पक्षमा पूर्वाग्रही भएर लाग्दिनँ र उहाँलाई बचाउन पनि लाग्दिनँ भनेर आज उहाँले क्लियर कट गर्नुभएको छ। प्रधानमन्त्रीले कित्ता काट। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र आज प्रधानमन्त्रीले नयाँ पार्टीमाथि पनि प्रहार गर्नुभएको छ। नयाँको नाममा टुप्पाबाट पलाएका दलहरूले ठुला दललाई गाली नगर्नु, अनावश्यक गाली नगर्न पनि उहाँले चेतावनी दिनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि यतिखेर पार्टीका सभापति रवि लामिछाने कहाँ हुनुहुन्छ? रूपन्देहीमा। रूपन्देहीमा बयान सकियो र आजै उहाँ कास्की जाँदै हुनुहुन्छ। कास्की पुर्याउने तयारी यतिखेर प्रहरीले गरिराखेको छ। र उहाँले आजको बयानमा के के भन्नुभयो र पक्राउ विरुद्धको आन्दोलन गर्ने नगर्ने भन्ने बारेमा पार्टीभित्र मतभेद देखिएको छ। आज बसेको संसदीय समितिको बैठकले पनि कुनै निर्णय गर्न सकेन। किन बैठक बिना निष्कर्ष सकियो त? कारण के हो? हामी यसबारेमा गहिराइमा गएर खोतल्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको यो विवादको कारण के हो? नेताहरूको बिचमा मतभेद छ, अब के होला त? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। साना दलको ठुला दलको हामी कुरा गर्न चाहन्छौँ, नयाँ दलको कुरा गर्न चाहन्छौँ। जनताका समस्या समाधान गर्न कुन चाहिँ दल गम्भीर भएर लागेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्दैछ? राजनैतिक दलले अब कस्तो रणनीति बनाउँदै हुनुहुन्छ? यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र चिनिया कम्पनीले नारायणघाट बुटोल सडकको काम अल्पत्र पारेकोमा प्रधानमन्त्री रुष्ट र प्रधानमन्त्रीले असन्तुष्टि पोख्दै भन्नुभएको छ, अब म चुप लागेर बस्दिनँ, मक्सिरभित्र काम सुरु भएन भने ठेक्का तोड्ने प्रधानमन्त्रीको भनाइ। र चीन भ्रमण नजिकै गर्दा प्रधानमन्त्री चिनिया कम्पनीसँग किन यति धेरै असन्तुष्ट हुनुभयो? यो सडक बन्न सकेन, त्यो सडक अल्पत्ता पार्यो चिनिया ठेकदारले। एक्सन गर्नै पर्छ, कारवाही गर्नै पर्छ। मैले बारम्बार भनेको छु। म त अन the स्पटमा गएर रिपोर्टिङ गरेको मान्छे हो। नारायणघाट बुटोल सडकको हामीले त्यहाँ इतिवृत्तान्त देखाएका थियौँ। अझै पनि अवस्था गम्भीर छ सडकको अवस्था। म मन्त्री देवेन्द्र दाहाललाई भन्न चाहन्छु, एक्सन गर्नुहोस्, काम नगर्ने ठेकदारलाई पाता कसेर कारवाही गर्नुहोस्। अब देशमा सरकार छ भन्ने प्रत्याभूति तपाईँहरूले दिनै पर्छ, प्रधानमन्त्रीले दिनुपर्छ, मन्त्रीहरूले दिनुपर्छ, मन्त्रीहरू मैदानमा आउनुपर्छ। र हाम्रो देशमा घुस काण्ड फेरि पर्यटन मन्त्री बद्री पाण्डेमाथि काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईको गम्भीर आरोप, घुसको लेनदेन भयो रे, मन्त्रीले चाहिँ क्यासिनोको लाइसेन्स दिँदा घुस लिनुभयो रे। अनि काङ्ग्रेस पार्टी मौन। वास्तविकता के हो? काङ्ग्रेसले अब छानबिन गर्नु पर्दैन? एकजना मन्त्रीमाथि पार्टीकै सांसदले गम्भीर आरोप लगाउँदा कोही बोल्दैन, छानबिन गर्दैन। मन्त्री भन्नुहुन्छ म कानुनी कारवाही गर्छु, गर्नुहोस् न। अनि बजगाई भन्नुहुन्छ मलाई सूचना छ, सूचना सार्वजनिक गर्नुहोस् न, तपाईँलाई कसले सूचना दियो, अब आउनुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। प्रधानमन्त्रीले एउटा निर्णय गर्नैपर्छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एउटा निर्णय गर्नैपर्छ। मन्त्री र सांसदको यो बाजाबाज, घुसको कुरा, लेनदेनको कुरा यो राम्रो हो। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त आज हामीसँग? धेरै कुरा छन्। देशभरि कहाँ कहाँ के के भयो राष्ट्रिय राजनीतिमा। र नेपालको बिजुली बङ्गलादेशमा निर्यात गर्न भारतले दियो सहमति। ऊर्जा मन्त्री दीपक खड्का र भारतीय विद्युत मन्त्रीको बिचमा भएको छलफलले पायो मूर्त रूप। भोलिबाट निर्यात सुरु हुने र बङ्गलादेशमा नेपालको बिजुली अब त्यहाँको जनताले प्रयोग गर्न पाउने भएका छन्। यसको लागि ऊर्जा मन्त्री दीपक खड्काको भूमिका महत्त्वपूर्ण छ। म धेरै विषयवस्तुमा तपाईँहरूलाई आज लिएर जान चाहन्न। म क्रिकेटको कुरा गर्न चाहन्छु र क्रिकेटमा नेपाली खेलाडीहरूले चमत्कार गरे र खेलाडीहरू आज महिला खेलाडीहरू स्वदेश फर्के। क्यानले 2.5 लाख दिने प्रत्येक खेलाडीलाई भनेर घोषणा गरेको छ। क्यानले दिएर मात्रै पुग्दैन, सरकारले पनि दिनुपर्छ, प्रधानमन्त्रीले पनि दिनुपर्छ। खेलाडीहरूलाई झनै 5-5 लाख दिनुहोस् न प्रधानमन्त्रीज्यू, खेलाडीलाई खुसी पार्नुहोस्। महिला क्रिकेट खेलाडीले पछिल्लो समय चमत्कार गरेका छन् र विश्वकपमा उनीहरू प्रवेश भएका छन्। यो राम्रो कुरा हो। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। जिल्ला अदालत काठमाडौँले पशुपति क्षेत्र विकास कोषको पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिको कुनै दाबी नपुग्ने फैसला गरेको छ। किन फैसला गरे त? अब मारवाडी सेवा समितिले के गर्छ त्यो हेर्न बाँकी छ। उपनिर्वाचनको तयारीमा दलहरू जुटेका छन्। त्यसरी चहलपहल बढ्दैन। जहाँ जहाँ चुनाव हुन लागेको छ ती मात्रै चहलपहल हुन्छ। थोरै ठाउँमा चुनाव हुँदैछ, तर राष्ट्रिय दलहरूको लागि यो अग्नि परीक्षा हो। काङ्ग्रेस एमाले गठबन्धनको लागि त झन् यो ठुलो अग्नि परीक्षा हो। मङ्सिर 16 गते हुने उपनिर्वाचनको तयारीमा दलहरू छन्। उम्मेदवार छनौट अन्तिम चरणमा पुगेको छ। काङ्ग्रेसले कतिपय नगरपालिकामा अथवा वडामा गाउँपालिकामा उम्मेदवार चयन गर्न सकेको छैन। एमाले माओवादीले पनि सकेको छैन। एकीकृत समाजले त उम्मेदवारै पाएन। किन यस्तो अवस्था भयो? र राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उम्मेदवार बनाउँदैछ त? राप्रपाले कसलाई बनाउँदैछ? हामी धेरै चर्चा गर्न चाहँदैनौँ, तर यो उपनिर्वाचनमा काङ्ग्रेस एमाले गठबन्धन हुन सक्छ, हाम्रो आकलन छ। त्यसैले आज हामी काठमाडौँको कोटेश्वर नगरपालिकामा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिएका छन्। आमा, छोरा र छोरीको मृत्युबारे अनुसन्धान हुँदैछ, अनुसन्धान तत्काल हुनु पर्यो। र आज हामी नेपाली चलचित्रको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपाली चलचित्रले यसपटक चमत्कार गर्यो। नेपाली चलचित्र दर्शकहरूले साँच्चीकै मन पराएकै हो त? एक महिनामा नेपाली चलचित्रले यति धेरै व्यापार गर्यो, करोडौँ रुपियाँ कमायो। एउटा चलचित्रले 50 करोडभन्दा बढी कमायो, रेकर्ड तोड्यो।
हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै भन्यो नि, नेपाली चलचित्रको लागि यो खुसीको कुरा हो, जनताको लागि खुसीको कुरा हो। केही वर्ष अघि सुस्ताएको चलचित्र क्षेत्र अहिले तातेको छ, उत्साह थपेको छ र जनताहरू खुसी छन्। चलचित्र हेर्न यतिखेर हलमा दर्शकको भिड छ, चलचित्र निर्माताहरू पनि खुसी भएका छन्। नेपाली चलचित्रले यसपटक बाजी मार्यो। सबभन्दा बढी हेर्ने चलचित्र कुन हो? हामी लगातार बहस गर्नेछौँ र नेपाली चलचित्रको बजार तातेको छ र दर्शकहरूलाई भन्न चाहन्छौँ, नेपाली चलचित्र हेर्नुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस् र नेपाली चलचित्र उत्कृष्ट बनेको छ, जनताको मन जित्ने चलचित्र बनेको छ। म केही समयको विश्रामपछि आउनेछु।